कोही राई माइलाहरू बाहिर छन् भने एकजना श्यामबहादुर राई गाउँमै अन्धो बन्दै जाँदा आर्थिक सहयोगको गुहार गरिरहेका छन्। अलिपुरद्वार जिल्लाको मादरीहाट खण्ड अन्तर्गत डाङ्गापाडा निवासी श्यामबहादुर राईले आफ्नो एउटा आँखामा समस्या आएपछि धेरै अस्पतालहरूमा आँखा जचाइसकेका छन्। रमाइलो यो संसार मदेखि किन अन्धकार बन्दै जाँदैछ, संसार निहाल्ने यी दुई आँखाको उपचार गर्न चाहन्छु, यो संसार फेरि हेर्न चाहन्छु, परिवारको निम्ति समाजको निम्ति केही गर्न चाहन्छु भन्दै श्यामबहादुर राई आफ्नो पीडा बताउँछन्।
2019 ए 22, 21 22 देखिको भएको यस्तो। मेरो फास्ट चाहिँ आँखा चिलाउँदा चिलाउँदै एउटा चाहिँ किरा पसे जस्तो बहाना भयो, भएर चाहिँ सिलगढी देखाएँ। सिलगढी देखाउँदाखेरि 19 हप्ता जस्तो जाँदाखेरि त्यहाँको डक्टरले लास्टमा पैसा टानिसकेर भन्यो कि अब म सक्दिनँ, नेपाल जाने। अनि नेपाल गएर मेची अस्पतालमा देखाउँदाखेरि अपरेसन गरेर एउटा आँखा निकाल्यो, एउटा आँखा बाँच्छ। पछाडि भन्यो, मेची अस्पतालमा भन्यो कि यो तपाईँहरूले काठमाडौँ देखाएको भए अलिक राम्रो हुन्थ्यो, काठमाडौँ अस्पतालमा भन्नु चाहिँ सल्लाह गरेको थियो नेपालको डक्टरले चाहिँ भन्नु चाहिँ।
आर्थिक बोझ झेल्दै तीन छोरा लगायत श्रीमती लगायत लटरी अनि दैनिक मजदुरी गरेर परिवार धानिरहेका श्यामबहादुर राई दिनदिनै आँखाको रोशनी हराउँदै गएपछि प्राय अन्धो नै बनिसकेका छन्। गत 2021मा मेची नेत्रालय नेपालमा पुगेर आँखा जचाएपछि थाहा लाग्यो कि एउटा आँखामा अत्याधिक खराब भएको कारण झट्ट अपरेसन नगरे दुवै आँखा नदेख्ने भने पछि 2021मा एउटा आँखा अपरेसन गरी निकालिएको तिनी बताउँछन्। निकै गतिलो रकम खर्च हुने हुनाले सबै सहयोगी मनहरूले केही आर्थिक सहयोग गरिदिए आफू चिकित्साको निम्ति उक्त अस्पताल जाने उनी बताउँछन्। उनकी श्रीमती आशा राईले पनि सहयोगको हात बढाइदिने सबैमा विनम्र अनुरोध गरेकी छिन्। बैंक खाताको विवरण यस प्रकार छ। SBI account number 43011011001264 0, Ethalbari शाखा, IFSC code BK100004301। परिवारसित सम्पर्क गर्ने इच्छुक महानुभावहरूले 9339320884मा फोन गर्न सक्नुहुनेछ।
पुरा देख्नै सक्दिनँ, जस्तो कि अलिअलि लाइटहरू आएको देख्छु, लाइटहरू उज्यालोहरू देख्छ, कसैले लाइट मारेको देखिन्छ, लाइन आएको देखिन्छ, गएको देखिन्छ, थाहा हुन्छ।
अच्छा,
अलिक दिन अगाडि त देखिँदै थियो, अलिअलि आएको मान्छे बोलेको हिँडेको केटाकेटी देखिन्छ। अहिले चाहिँ खालि लाइटहरू आएको देख्छ अनि अफ भएको देखिन्छ।
दुईटा हातमा अब समस्या छ, तपाईँ दिव्याङ्ग हुनुहुन्छ।
हजुर,
यो तपाईँको समस्या चाहिँ कहिलेदेखि भएको यो हातहरूको जुन समस्या?
20-25 वर्ष भयो होला अहिले। पहिले म यस्तै भट्टाको ड्युटीहरू गर्थेँ, चौकीदार नाइट ड्युटीहरू गर्थेँ र यसरी बालु बजडीहरू यसो मार्केटतिर लगेर कसैले अर्डर दिँदाखेरि बालु बजडी गिराइदिन्थेँ, इँटाको टुक्राहरू यसरी इँटाहरू अर्डर गर्दा कसैले 1000 एक पिकअप यसरी गिराइदिन्थेँ, त्यसरी गुजारा चल्थ्यो। अहिले कमाउने माध्यमै छैन मेरो, एकदमै एकदम शून्य, जिरो। घरको मान्छे कहिले कहिले जान्छ खोलातिर, हप्तामा यस्तै 700-800 कमाएर ल्याउँछ, त्यसले गुजारा गरिँदैछ अहिले। मेरो परिवारमा ठुलो छोरा छ एउटा 21 सालको, उसको पनि एक्सिडेन्ट भएर सबै रटारट लागेको छ शरीरमा, ऊ चाहिँ अहिले सिलगढी हुन्छ।
हजुर, अच्छा,
अनि एउटा माइला छोरा छ 15 वर्षको, घरमै बस्छ त्यो चाहिँ। अनि सानो चाहिँ पढ्दैछ।
छ त अनि
कमाउने चाहिँ श्रीमती मात्रै हो, त्यो डिमडिमा खोलामा गएर ढुङ्गा टिपेर यसो दिनमा 200-250 यसरी कमाउँछ। कोही बेला काम हुन्छ, कोही बेला हुँदैन। खेती गरौँ भने खेती अब हात्तीले खाइहाल्छ, खेती गर्नु हुँदैन यता।
तपाईँ चाहिँ भनेपछि कमाउनु अहिले सक्नुहुन्न केही पनि गर्नु?
अहिले म सकेको छुइनँ, मोटामोटी 2 साल 3 साल 4 साल भइसक्यो,
कति वर्ष भयो? 4 साल भयो नि।
केही कमाउनु सकेको छैन।